दर्शक महानुभावहरू, यतिखेर हामी विराटनगरको नगरपालिका केन्द्रित अन्तर्गत बाढी पहिरोबाट प्रभावित मध्ये एउटा क्षेत्र त्यहाँ आइरहेका छौँ र यहाँ हामी कलाकार, पत्रकार, निर्माता सबै एउटा स्वास्थ्यकर्मीको टोलीहरू यहाँ आइरहेको यहाँ जानकारी गराउँछु। यसको प्रत्यक्ष भिडियो म खिच्न गइरहेको छु, त्यसको दृश्यतिर यहाँ लैजान गइरहेको छु।
निडी मान्छेहरूलाई
दर्शकहरूको के अरे यहाँ चाहिँ दर्शकहरू भन्दा पनि चलचित्र क्षेत्रमै के अरे फिल्म हेर्ने दर्शकहरू भन्न खोजिरहेका छौँ र यहाँ चाहिँ आम जनताहरू जुन बाढी पहिरोबाट प्रभावित जनताहरू यहाँ राहत लिनको लागि बिहानदेखि नै आइरहनु भएको छ। विगत यो अविरल वर्षाको कारणले गर्दाखेरि चाहिँ जुन एउटा पूर्व अञ्चल डुबाउने क्रममा चाहिँ लिएर आउनु, यहाँ लिएर आउनु।
अझै ल्याउनु हुन्छ नि त, अझै ल्याउनुहोस्, खबर गर्नुहोस्।
स्वास्थ्य शिविरको लागि काठमाडौँबाट केएमसी हस्पिटलबाट आउनुभएका डाक्टर साहबहरू हाम्रो साथमा हुनुहुन्छ। त्यसै गरी नर्स पनि यहाँ व्यवस्था गर्दै हुनुहुन्छ। अब यहाँ छिटो स्वास्थ्य शिविरहरू हुन गइरहेको छ।
यो पनि त्यता राख्नु है, झोल दिएको ट्याब्लेटमा पनि ट्याब्लेट दिएको झोलमा सिप्रो एजिथ्रोहरू एन्टिबायोटिक कहाँ कहाँतिर राख्नु, उतातिर राख्नु, सबभन्दा उता राख्नु एन्टिबायोटिकहरू।
जस्तै डाक्टर साहब, हामीले सिरामा एउटा शिविर गरेको थियौँ, त्यसको प्रतिक्रिया कस्तो आइरहेछ र आज हामी विराटनगरमा गर्दैछौँ, यसको बारेमा केही बताइदिनुहोस् न।
हिजो सप्तरीकोमा पनि हामीले 300 भन्दा धेरै बिरामी हेऱ्यौँ। आज पनि आजको मास हेर्दाखेरि त्योभन्दा धेरै होला जस्तो छ। र आज हामी विराटनगरको यति नजिक भएर पनि जस्तो ठाउँबाट हामी आयौँ यो देख्दा बाढीले यहाँ झन् धेरै असर पारेको जस्तो देखिन्छ। हिजोभन्दा आज अझै धेरै औषधिहरू खपत हुने जस्तो देखिन्छ।
ओके, धन्यवाद। तपाईँ पनि बिरामी जाँचिरहनु भएको छ, कस्तो महसुस भइरहेछ? यता हेर्नुहोस्,
एक्चुली हामी चाहिँ निडी पिपुललाई केयर दिन आएको, सो होपफुली होप गर्छु कि हामी राम्ररी केयर दिन सकौँ। That's it.
यता पनि स्वास्थ्य शिविरमा
हजुर, हामी चाहिँ एउटा बुढाबुढीको लागि चाहिँ केयर गिभरको रूपमा चाहिँ हामी आइरहेका छौँ र त्यही अनुसार चाहिँ हामी उहाँहरूलाई निडेड खालको पेसेन्ट हेरेर चाहिँ हामी चाहिँ सुविधा दिने तर्फमा अहिले हामी चाहिँ यो कुन ठाउँ हो, विराटनगरमा आइपुगेको छौँ।
विराटनगर। धन्यवाद यहाँलाई। अब हामी दृश्य यहाँ विभिन्न स्वास्थ्य शिविरका दृश्यहरू कैद गर्न गइरहेछौँ। धेरै कलाकारहरू काठमाडौँबाट आइरहनु भएको छ, पत्रकार साथीहरू पनि आइरहनु भएको छ, उहाँहरूको पनि विचार लिनेछौँ। यहाँ अहिले विराटनगर महानगरपालिका मेयर पनि हामीसँगै हुनुहुन्छ र उहाँलाई पनि हामी कार्यक्रममा एकछिनपछि स्वागत गर्नेछौँ र विभिन्न कलाकारहरू, विराटनगरका कलाकारहरू पनि यहाँ आइरहनु भएको छ। यहाँ हिजोदेखि उहाँले स्वागत गर्नुभएको छ। मित्र, यहाँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। के छ प्रतिक्रिया, यहाँलाई कस्तो लागिरहेछ आजको यो हाम्रो काठमाडौँबाट आएका कलाकार टोली, पत्रकार टोलीले यहाँ उ गरिरहनु भएको छ? हेलो, के छ प्रतिक्रिया?
हजुर, एकदम राम्रो छ। अब हामी त यहाँ बाढी पीडितहरूलाई के भन्छ ब्ल्याङ्केट र हामी झुल बाँडिरहेछौँ पिपुल्स टु पिपुल्सबाट होइन। अनि यहाँ बाढी पीडितको सङ्ख्या पनि निकै छ र धेरै नै क्षति भएको छ यहाँ।
ए
अब सरकारले पनि यसो मध्यनजर गरेर उहाँहरूलाई सहयोग गर्नुहुन्छ भन्ने अपेक्षा राखेका छौँ हामीले।
महिला स्वयंसेविका पनि हिजोदेखि नै हामी साथमा हुनुहुन्छ, तपाईँलाई कस्तो लागिरहेछ आजको यो जुन कार्यक्रम भइरहेछ?
एकदमै खुसी लागिरहेछ, हजुरहरू उहाँदेखि आएर दुःख परेको बेला सहयोग गर्नुभएको छ, एकदमै खुसी लागिरहेछ कलाकारजीहरूसँग।
हस्, धन्यवाद। काठमाडौँदेखि हाम्रो सञ्चारकर्मी, विराटनगरका सञ्चारकर्मी पनि हुनुहुन्छ। शिव सर, कार्यक्रम हामीमा छौँ, राहत वितरण गरिरहेछौँ, यहाँको प्रतिक्रिया
प्रतिक्रिया ठिकै छ, राहत भइरहेछ, गरिरहेको छौँ हामी, सबैलाई गर्दैछौँ, राम्रै छ।
हेरेर दिँदा राम्रो। धन्यवाद, धन्यवाद। हामीले यहाँ कलाकार ममता प्रधानलाई देख्न सक्छौँ। ममता प्रधानजी, कस्तो के छ प्रतिक्रिया तपाईँको?
यहाँनिर हेरिराख्नु भएको छ कति धेरै भिड भइरहेको छ होइन। सकेसम्मको हामीले राम्ररी उहाँहरूलाई प्रोभाइड गर्न पाए बेटर हुन्थ्यो होला।
त्यसै गरी लोकप्रिय गायक हामीसँग सञ्जय श्रेष्ठ पनि हुनुहुन्छ। आजको यो रात केही प्रतिक्रिया दिनुहोस् न। व्यस्त व्यस्त व्यस्त।
कुनै ब्लेड छ यता, कैँची छ, कैँची छ यतातिर,
डाक्टर साहबतिर लाग्छु, के छ प्रतिक्रिया तपाईँको?
कैँची। ठिक छ, तपाईँ चाहिने मान्छेले पाइरहेछन्, राम्रै हो।
ओके, धन्यवाद। कमल मैनाली वरिष्ठ कलाकार हुनुहुन्छ हाम्रो साथमा, उहाँलाई केही प्रतिक्रिया लिन चाहन्छु। आजको राहत वितरणलाई के बताइदिनुहोस् न।
राहत वितरण एकदम धमाधम भइरहेछ होइन, राम्रोसँग सबैजना सिस्टमेटिक तरिकाले भइरहेको छ होइन। त्यसमा हामी सबै लागिरहेको छौँ। यहाँका मेयर साहब, उपमेयर साहब, वडा अध्यक्ष सबै लाग्नु भएको छ, पुलिस प्रशासन सबैले साथ दिइरहनु भएको छ। यहाँका जनताहरूले पनि सहयोग।
धन्यवाद, धेरै धेरै धन्यवाद। त्यसै गरी राहत वितरण कार्यक्रमको म प्रत्यक्ष प्रसारणमा छु र यतिखेर हामीसँग कलाकार निर्मल शर्मा जुन हाम्रो संयोजक हुनुहुन्छ यहाँको यो कार्यक्रमको, के छ प्रतिक्रिया दिइराख्नुहोस् न आज।
अब अहिले हाम्रो बिराटनगरका एकदमै चाहिँ युवा मेयर साहब भीम पराजुली सरको नेतृत्वमा यो एकदम सजिलोसँग राहत कार्यक्रम वितरण भइरहेछ र व्यवस्थित तरिकाले डाक्टरहरूले पनि आफ्नो शिविर सञ्चालन गर्नुभएको छ। मेयर साहब आफै चाहिँ भारी बोकेर मेयर साहब आफै राहत वितरणमा सक्रिय हुनुहुन्छ। एकदमै सौहार्दपूर्ण वातावरणमा खुसी साथ राहत वितरण भइरहेछ।
धन्यवाद। हामीसँग वरिष्ठ सञ्चारकर्मी पनि हुनुहुन्छ प्रभात रिमालज्यू, यहाँको ध्यानमा यता केन्द्रित गर्न चाहन्छु। आजको राहत वितरणबारे केही बताइदिनुहोस् न।
एकदमै व्यवस्थित र एकदम राम्रो, किनभने विराटनगरको मेयर साहबबाट र यहाँको वडाबाट यति सहयोग प्राप्त भयो कि एकदमै स्मुथ, एकदमै व्यवस्थित रूपमा गइरहेछ। हामी एकदमै खुसी छौँ।
धन्यवाद हजुरलाई। त्यसै गरी म बिराटनगर महानगरपालिका प्रमुखज्यूलाई पनि म ध्यान केन्द्रित गर्न चाहन्छु। नमस्कार हजुर, यहाँलाई आज हाम्रो कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्कार।
केही प्रतिक्रिया दिनुहोस् न आजको राहत वितरणबारे।
यो पिपुल टु पिपुललाई म धेरै धन्यवाद दिन चाहन्छु। अत्यन्त मेहनत गरेर यहाँहरूले जुन दुःखमा परेका बाढी पीडितलाई मोरङमा बिराटनगरमा आएर यो सुकुम्बासी क्षेत्रमा आएर राहत बाँडिदिइरहनु भएको छ। यसको लागि महानगरपालिका तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट म धेरै हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। यसले सबैलाई जोड्छ। पिपुल टु पिपुल जुन तपाईँहरूको संस्था छ, वास्तवमा यसले सबैलाई दुःख परेकोलाई चाहिँ सहयोगी हातहरूले जोडिरहेको छ र यसलाई हामी बिराटनगरको तर्फबाट, म व्यक्तिगत तर्फबाट पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।
धन्यवाद, धेरै धेरै धन्यवाद। त्यसै गरी मान्छेले मान्छेसँग जोडिनु पर्छ, पिपुल टु पिपुल नाम राखेर चाहिँ हामी जुन एउटा उद्देश्यका साथ यहाँ कलाकार, राजधानीदेखि पत्रकार, निर्माता, निर्देशक, स्वास्थ्यकर्मी सबै मिलेर चाहिँ हामी पूर्वको पुरै ठाउँमा गइरहेका छौँ र अब हामी लानपछि अहिले बिराटनगर आएर छौँ। बिराटनगरमा निकै हर्षोल्लासका साथ यहाँ चाहिँ बाढी पहिरोबाट जो जो पीडित हुनुहुन्छ उहाँहरू एउटा राहत लिन आइरहनु भएको छ। सिस्टम ढङ्ग यहाँ महिला स्वयंसेविकाहरूले पनि यहाँ सहयोग गरिरहनु भएको छ। त्यसै गरी बच्चाहरू पनि यहाँ आइराख्नु भएको छ। अत्यन्तै दुःख छ हाम्रो देशमा, किनभने अब बाढी पहिरो कारण पटक पटक तराई आक्रान्त बन्ने गर्छ। सर, अब सर हजुर यसो मेरो भिडियो यसो हालिदिनु, म यहाँ दिँदै गर्छु। यता सिधा सिधा खिचिरहेको छ, खिचिरहेको छ यहाँ भर्खरै पनि मेरो हातबाट बाढी पहिरोहरूलाई मैले राहत वितरण गरेको यहाँलाई जानकारी गराउन चाहन्छु।
ए सिधै राख्ने, सिधै राख्ने।
म प्रत्यक्ष प्रसारणमा जुटिरहेको छु र प्रत्यक्ष प्रसारणमा छु बिराटनगरबाट। म पत्रकार आरके सुवेदी र दर्शक महानुभावहरू म जानकारी गराउँछु। एकछिनपछि यहाँ स्वास्थ्य शिविरहरू हुन गइरहेको छ। स्वास्थ्य शिविरको लागि महिलाहरू चाहिँ महिला, वृद्ध, बालबालिका सबैलाई हामी समेट्छौँ। यहाँ लाइनमा बस्नलाई हामी अनुरोध गर्न चाहन्छौँ सबैजनालाई। र यतापट्टि बाढी पहिरोबाट प्रभावित विभिन्न व्यक्तिहरूलाई ब्ल्याङ्केट, झुल, त्यसै गरी खाद्यान्न, लत्ता कपडा र चाहिँ अब हामीले बाँडिरहेका छौँ र यो बाँड्ने कामहरू व्यवस्थापनहरू भइरहेको छ। हाम्रो मनोजी अमेरिकादेखि आइरहनु भएको छ, उहाँ म कार्यक्रममा स्वागत गर्न चाहन्छु। मनोजी, यहाँलाई स्वागत छ कार्यक्रममा, केही बोलिदिनुहोस् न। विगत 3-4 दिनदेखि लगातार खटिरहनु भएको छ, हामी कार्यक्रममा छौँ।
हजुर, हस्, धन्यवाद।
कस्तो महसुस भइरहेछ तपाईँलाई?
अहिले एकदम भित्रबाट सेल्फ सेटिस्फ्याक्सन भइरहेछ। मेरो पहिलादेखि गोल नै थियो यो समाजसेवा गर्ने। आज यो पिपल टु पिपलसँग आउने जुन यहाँ मौका जुर्यो, त्यसको लागि म पिपल टु पिपलसँगै लाइक सबै टिम र अनि जुन अहिले हामीले सहकार्य गरिरहेको छ, त्यसको लागि चाहिँ म धेरै धेरै खुसी र साथै सर्टेन अथोरिटिजहरूलाई चाहिँ म आभारी पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
ओके, दर्शक महानुभावहरू, लामपछि हामी विराटनगर आइरहेका छौँ। विराटनगरमा एकदमै सबैभन्दा प्रभावित क्षेत्र हो। यो प्रभावित क्षेत्रमा हाम्रो जुन एउटा अभियान छ, अभियानलाई पुरा गर्नका लागि यहाँका स्थानीय बुद्धिजीवी, महिला, बालबालिका सबैले सपोर्ट पनि गरिरहनु भएको छ यो राहत वितरण कार्यक्रम गर्नुको लागि।
औला औला औलै लानु हो तपाईँले मेरो।
दर्शक महानुभावहरू, हामी देख्न सक्छौँ हाम्रो बाढी पहिरो प्रभावित क्षेत्रमा सपोर्ट गर्नलाई पटक पटक सगरमाथा आरोहीलाई पनि म स्वागत गर्न चाहन्छु। तपाईँलाई मायाजी, केही प्रतिक्रिया बताइदिनुहोस् न। बाढी पहिरोको जुन प्रभावित क्षेत्रमा हामी 3 दिनदेखि आइरहेका छौँ, आज हामी विराटनगर छौँ, कस्तो लागिरहेछ?
अहिले हामी यो अहिले अलिकति व्यस्त नै छौँ।
व्यस्त भए बताइदिनुहोस् न आज अनुभवहरू।
हजुर, अहिले एकदम भिड लागिरहेको छ यो ठाउँमा।
यहाँ अब एकदम बाढी प्रभावित क्षेत्रका जुन एउटा बाढी रहेका छौँ, उहाँ व्यस्त हुनुहुन्छ धेरै। हामी काठमाडौँदेखि आएका व्यक्तिहरूलाई
नाम बोलाऊ, यहाँ नाम छ आउनु पर्यो नि। अहिले आफै नै हाल्छु त नाम। के नाम? नाम भन्नु, नाम भन्नु। भरत शाह। अहिले आएको छैन।